Guys, welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई थम्बनेल बनाउन सिकाउन गइरहेको छु। सो त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, पिक्सल ल्याब भन्ने, जुन एपको लिङ्क चाहिँ म तपाईलाई डिस्क्रिप्सन बक्समा दिनेछु। त्यो एपलाई डाउनलोड गरिसकेपछि तपाईहरुले सिम्पली एप ओपन गर्नुहोला। एपलाई ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईहरुले सिम्पली साइडमा एउटा आइकन देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। हामीले चाहिँ यो ब्याकग्राउन्डको कलर चाहिँ पहिला सुरु हटाउनु पर्ने हुन्छ। त्यसको लागि कलरमा गएर हामीले सिम्पली कलरलाई ब्याक गरिदिउँ हैन। कलरलाई ब्याक गरिसकेपछि तपाईहरुले यहाँ एउटा एक्सपोर्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ, सिम्पली त्यसमा क्लिक गर्नुहोला। एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि मैले चाहिँ यहाँ पहिला नै एउटा फोटो चाहिँ डाउनलोड गरेर राखिरहेको छु हैन। सिम्पली त्यसलाई एक्सपोर्ट गरिदिउँ। एक्सपोर्ट गरिसकेपछि चाहिँ हामीले साइज चाहिँ टक्क मिलाएर राख्नुपर्ने हुन्छ हैन। सो फोटो चाहिँ हामीले राखिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ एउटा स्ट्रोक भन्ने अप्सन, स्क्रोल गर्दै जाँदा स्ट्रोकलाई एनेबल गरिदिनु होला। स्ट्रोकलाई एनेबल गरिसकेपछि तपाईले यसको स्ट्रोक कति सो बढाउने कति सो घटाउने भन्ने चाहिँ तपाईले यहाँबाट एडजस्ट गर्न सक्नुहुनेछ हैन। मैले चाहिँ सिम्पली यसलाई 3 हुन दिएँ हैन, 2 पनि ठिकै छ। सो स्ट्रोकलाई एनेबल गरिसकेपछि तपाईहरुले स्क्रोल गर्दै जाँदा तल एउटा स्याडो भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसलाई पनि एनेबल गर्नु होला। स्याडोलाई इनेबल गरेपछि यसलाई चाहिँ हामी ब्याकग्राउन्डलाई अलिक इन्ट्रेस्टिङ देखाउनका लागि चाहिँ येल्लो गरिदिउँ हैन, ब्याकग्राउन्ड फुल ब्लर गरिदिउँ। यसलाई पनि राइट गर्नु होला। राइट गरिसकेपछि तपाईहरुले फेरि एक्सपोर्टमा गएर मैले चाहिँ नि एउटा इमेज चाहिँ पहिला आफैले बनाएर राखेको छु। सो सिम्पली त्यसलाई नै एक्सपोर्ट गर्नुपर्ने हुन्छ पहिला। पिक्सल ल्याब सिम्पली मैले चाहिँ यो इमेज पिक्सल ल्याबबाट पहिले बनाएर राखेको थिएँ। सो यसलाई म सिम्पली एक्सपोर्ट गर्छु पहिला। एक्सपोर्ट गरिसकेपछि तपाईहरुले यहाँ एउटा डबल लेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ माथि यो हैन, त्यसमा क्लिक गरेर चाहिँ हामीले यसलाई चाहिँ यो फोटोभन्दा चाहिँ पछाडि बनाउनु पर्ने हुन्छ। यसलाई माथि ट्याप गरेर तल स्क्रोल गरेपछि तल जान्छ त्यो आफै हैन। सिम्पली तपाईले यति गरिसकेपछि यसलाई चाहिँ अलि तल गरौँ होला हैन। अनि यसलाई चाहिँ तपाईहरुले यहाँ लक गरिदिनु होला। सिम्पली लक गरेपछि चाहिँ यो हल्लिँदैन हैन। सो यसपछि चाहिँ तपाईहरुले यहाँ एक अप्सनमा जानु होला र टेक्स्टमा जानु होला। टेक्स्टमा गइसकेपछि टेक्स्टमा डबल ट्याप गरेपछि तपाईहरुको अगाडि टेक्स्ट खुल्छ हैन। सिम्पली तपाईहरुले के टेक्स्ट लेख्न चाहनुहुन्छ र लेख्नु। सिम्पली म चाहिँ यहाँ थम्बनेल भनेर लेख्छु हैन। यसलाई चाहिँ नि ठ्याक्क साइज चाहिँ तपाईले एडजस्ट गरेर राख्नु होला। म चाहिँ ठ्याक्क साइज चाहिँ मिलाएर राख्छु। सो यति गरिसकेपछि चाहिँ तपाईहरु यहाँ एउटा स्टाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा गएर बोल्ड गरिदिनु होला। र एमा गएर चाहिँ तपाईहरुले कुन चाहिँ नि फन्ट राख्न चाहनुहुन्छ यहाँबाट, त्यो पनि तपाईले यहाँबाट राख्न सक्नुहुनेछ। सिम्पल तपाईले यहाँबाट एउटा टेक्स्ट एड गरिसकेपछि चाहिँ तपाईले स्ट्रोकमा गएर स्ट्रोकलाई एनेबल गर्नु होला। स्ट्रोकलाई एनेबल गरिसकेपछि तपाईले स्याडोलाई पनि एनेबल गर्नु होला। धेरै चाहिँ नगर्नु होला, थोरै थोरै टक्क मिल्ने गरेर चाहिँ तपाईले स्याडो राख्नु होला मिलाएर। यो चाहिँ हाम्रो सिम्पल देखिरहेको छ थम्बनेल हैन। सो अब हामीले चाहिँ नि यसको ब्याकग्राउन्डमा चाहिँ नि अलिअलि कलरहरू हाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु फेरि पनि एक्सपोर्टमा जानु होला। एक्सपोर्टमा गएर तपाईहरुले एउटा PNG download गर्नुपर्ने हुन्छ हैन, फोटो चाहिँ नि। मैले चाहिँ त्यो पहिला डाउनलोड गरेर राखेको छु। सिम्पली यसलाई चाहिँ नि गरिदिउँ मलाई एनेबल हैन, गरेर चाहिँ नि यसलाई चाहिँ फोटोको पछाडि ब्याकग्राउन्डमा हालिदिउँ हैन। यसलाई ब्याकग्राउन्डमा हालिसकेपछि तपाईहरुले यसको कलर चेन्ज गर्नु होला। सिम्पली म कलर चेन्ज गर्छु। कलरलाई एनेबल गरेपछि यस्तो देखिन्छ हैन। सिम्पली यसको अलिकति ब्राइटनेस चाहिँ बढाउनु होला, साइज पनि बढाउनु होला। साइज बढाएपछि यसलाई राइट गर्नु होला। पहिलाको भन्दा चाहिँ केही अलिकति इन्ट्रेस्टिङ देखिएको छ हैन। सो अब यसपछि चाहिँ तपाईहरुले यहाँ चाहिँ नि एक्सपोर्ट गरेर अरू तपाईहरुले के के राख्न चाहनुहुन्छ राख्नु होला। म सिम्पली यहाँबाट चाहिँ म माथि राख्छु। एक्सपोर्टबाट चाहिँ तपाईले नयाँ फोटोहरू एक्सपोर्ट गर्न सक्नुहुनेछ। सिम्पली म यसलाई चाहिँ हल्का टेढो गरेर राख्छु, हल्का इन्ट्रेस्टिङ पाराले हैन।
गरिसकेपछि तपाईहरुले फेरि अर्को इमेज पनि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अर्को इमेज पनि एक्सपोर्ट गर्छु हैन। इमेजलाई तपाईहरुले यहाँ राखिसकेपछि चाहिँ नि यसको पनि तपाईहरुले यहाँ स्याडोहरू एनेबल गर्नु होला। स्याडो एनेबल गरेपछि चाहिँ हल्का इन्ट्रेस्टिङ देखिन्छ फोटोहरू पनि हैन। सो स्याडो चाहिँ एनेबल गरिदिउँ हामी। तपाईहरुले अझै मेहनत गरेर चाहिँ अझै इन्ट्रेस्टिङ थम्बनेल बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुनेछ। मैले चाहिँ त टाइम चाहिँ अलिक कम भएको तपाईहरुलाई सिकाउनु पर्ने हुनाले चाहिँ मैले यहाँ थोरै फास्ट गर्नुपर्ने भएकाले खासै राम्रो इन्ट्रेस्टिङ चाहिँ बनाउन सकेन हैन। तपाईहरुले चाहिँ जति मेहनत गर्न चाहनुहुन्छ सक्नुहुन्छ त्यति नै इन्ट्रेस्टिङ हुन्छ हैन। थम्बनेल तपाईहरुले फेरि अर्को टेक्स्टमा एड गरेर तपाईहरुले यहाँ चाहिँ नि थम्बनेल बनाउन सिक्नुहोस् भनेर चाहिँ मैले लेखेँ हैन। सो तपाईहरुले यसको पनि ठुलो गर्नु होला हल्का। यसलाई पनि हामीले स्ट्रोक अन गरिदिउँ हैन। यसको पनि स्ट्रोक अन गर्न भुलिएछ। स्ट्रोक र यसको नि स्याडो र स्ट्रोक पनि राख्नु होला तपाईँले। सिम्पली राखिसकेँ। तपाईँले फेरि बनाउन सिक्नुहोस्लाई नै। फेरि यसको पनि हामीले फन्ट स्टाइल चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हैन। बोल्ड गरिसकेपछि चाहिँ यसको कलर पनि चेन्ज हान्नुपर्ने हुन्छ हैन। येल्लोमा राखिदिउँ यसलाई। हल्का यसलाई ठुलो गरेर चाहिँ नि यसको पनि हामीले ब्याकग्राउन्ड अन गर्नुपर्ने हुन्छ हैन। ब्याकग्राउन्ड भन्ने अप्सन अन गरिसकेपछि चाहिँ तपाईँले ब्याकग्राउन्डमा कुन राख्न चाहनुहुन्छ त्यो राख्नु होला। सिम्पली मैले यसलाई पनि यता पुरै गरिदिएँ हैन। लेफ्ट र राइट पेन्डिङ चाहिँ तपाईँले फुल गरेपछि यसको चाहिँ लेफ्ट र राइटको चाहिँ बढ्छ हैन। सिम्पल त्यो गरिसकेपछि फेरि हामीले यसलाई पनि स्क्रोल गरेर यो मान्छेको क्यारेक्टरभन्दा चाहिँ नि तल लानुपर्ने हुन्छ। अब चाहिँ नि अझै इन्ट्रेस्टिङ देखिरहेको छ हैन। तपाईँहरूले यसमा क्लिक गरेर फेरि यसको पनि स्ट्रोक एनेबल गर्नु होला। स्ट्रोक एनेबल गरेपछि चाहिँ नि क्लियर देखियो हैन। सो स्याडोलाई पनि अन गर्नु होला, हल्का ब्लरनेस हल्का बढाउनु होला हैन। ल अन गरिसकेपछि फेरि अझै एउटा टेक्स्ट एड गर्नुपर्ने हुन्छ हामीले। ल डन गरेर चाहिँ नि हामीले यसको नि सेम प्रोसेस हो गाइज हैन, गर्नु होला बोल्ड। यसमा चाहिँ नि स्याडो अन गरेर चाहिँ नि स्याडो चाहिँ नि ब्लू कलरको राखिदिउँ होला हैन। यसको स्ट्रोक पनि एनेबल गर्नु होला। स्ट्रोक एनेबल गरिसकेपछि यस्तो देखिन्छ हैन। सो हामीले यहाँ चाहिँ नि अझै एउटा दुईवटा चाहिँ नि फोटो पनि एक्सपोर्ट गर्नुपर्ने हुन्छ युट्युबको पिक्सल्याबहरूको हैन। एपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँ गएर डाउनलोड गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ म तपाईँहरूको लागि ल्याइ नै राख्नेछु। सो यसलाई चाहिँ नि एडजस्ट गरेर चाहिँ नि ठिक ठाउँमा एडजस्ट गरेर राख्नु होला। एडजस्ट गरेपछि चाहिँ यस्तो देखिन्छ। यसलाई चाहिँ सबैले तपाईँले लक गरिदिनु होला। सिम्पली लक गरेपछि चाहिँ नि जता छैन हल्लिँदैन हैन। यसको चाहिँ नि अलिकति एडजस्ट गर्नुपर्ने भयो। तपाईँको फोन चाहिँ हल्का ल्याग गर्छ भने चाहिँ तपाईँले यो जुन इमेजलाई तपाईँले साइज मिलाउन चाहनुहुन्छ त्यसमा क्लिक गरेर तपाईँले यता पोजिसन भन्ने अप्सन देख्न सक्नुहुनेछ। पोजिसनबाट चाहिँ तपाईँले माथि तल यताउति गर्न सक्नुहुनेछ हैन। सो यसलाई सिम्पली राइट गरिदिउँ। यसको हल्का हामीले स्ट्रोक पनि राखेर हामीले हल्का यसको स्याडो पनि अन गर्नुपर्ने हुन्छ हैन। स्याडो अन गरेपछि चाहिँ नि यस्तो देखिन्छ हैन। अब हामीले यहाँ फेरि एउटा पिक्सल्याबको फोटो पनि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सिम्पली त्यसलाई पनि एक्सपोर्ट। सो पिक्सल्याबको फोटोलाई पनि तपाईँहरूले यहाँ यता कतै एडजस्ट गरेर राख्नु होला।
सिम्पली मैले चाहिँ यहाँ राखिदिएँ। यसको पनि हल्का हामीले स्याडोलाई अन गर्नुपर्ने हुन्छ हैन। स्याडोलाई अन गरिसकेपछि तपाईँहरूले अघि राखेको यो जुन यो इमेज छ यसलाई फेरि कपी गर्नु होला। यो स्मोकको उसलाई चाहिँ नि हैन, यसमा गएर फेरि तपाईँले कलर चेन्ज गर्नु होला। यसको चेन्ज कलरमा गएर सो कलरलाई चेन्ज गरिसकेपछि तपाईँहरूले यसलाई फेरि यहाँ तपाईँहरूले एउटा सेन्ड टु ब्याक भन्ने अप्सन देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुभयो भने यो ब्याकग्राउन्डमा जान्छ हैन, ब्याकग्राउन्डमा जान्छ। र तपाईँले यसको चाहिँ साइज यहाँबाट चाहिँ नि एडजस्ट भएको छैन भने चाहिँ तपाईँले साइज भन्ने अप्सन देख्न सक्नुहुनेछ यहाँ, रिलेटिभ साइज भन्ने, यसमा गएर तपाईँले साइज बढाउन वा घटाउन सक्नुहुनेछ। यति गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँबाट फेरि अर्को इमेज एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अर्को इमेजलाई एडजस्ट गर्नु होला सिम्पली यसरी नि यसलाई यसरी मार्क गर्नुपर्ने हुन्छ हैन। फेरि यसलाई नै कपी गरिदिउँ। सो हेर्न सक्नुहुनेछ गाइज, हाम्रो थम्बनेल चाहिँ नि बनेर रेडी भइसकेको छ। सो यस्तै इन्ट्रेस्टिङ भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। सो आजको भिडियोमा चाहिँ नि यही नै हो गाइज। Thanks for watching.